Hello my friend, के छ साथी?
बाबा के हो तपाईँ जहिले पनि हिमाल चढ्नु।
Good morning from Sauraha Chitwan. अहिले चाहिँ 9:30 भयो, उठ्नै ढिलो भयो। अहिले चाहिँ हामी बोटिङ गर्न जान लागेको, साथीहरू बाहिर कुरिरहेछ।
दाइ यसो कुदाउनु हाम्रो पनि। ओ ल रेस है, रेस रेस ल।
हामी चाहिँ अब यहाँ बोटिङ गर्ने ठाउँमा आइपुग्यो। त्यो घोडाले हामीलाई कहाँ माथिसम्म ल्याएर छोडिदियो।
कति पैसा चाहिँ यहाँ
अब यहाँबाट डुङ्गा चढेर हामी पानीकै फ्लोमा तल जाने। पुरै प्याकेजको चाहिँ 1000 पर पर्सन। अनि के के इन्क्लुड छ प्याकेजमा भन त दोस्त?
ए घोडा चढ्ने फर्स्टमा यहाँ चाहिँ हामीलाई छोडिदियो।
निवेश? अँ
त्यसपछि हाम्रो क्यानोइङ उयो बोटमा 45 मिनट हाम्रो मजाले जाने बिचबाट।
अँ
अनि त्यसपछि हाम्रो आधी घन्टा जति वाकिङ हुन्छ क्या।
हिँड्नु पनि पर्ने।
हाम्रो गाइड पनि हुनुहुन्छ। त्यति हो प्याकेज इन्क्लुड त्यति।
डुङ्गा चाहिँ
भाग्नु भयो
यो सानो सानो डुङ्गा, लामो लामो डुङ्गा। अब हिजोसम्म त ट्रेनिङ थियो होइन, के रमाइलो भएर अब आजदेखि रमाइलो सुरु हुन्छ ल। यो हो हाम्रो बोट। ल क्या सफा छ हाम्रो बोटिङ स्टार्ट भयो है।
ब्यालेन्स गरेँ केटा।
यो खोलालाई चाहिँ ढुङ्ग्रे खोला भनिन्छ है। यो चाहिँ चितवनको सबैभन्दा अग्लो पर्वत शक्तिखोर भन्ने ठाउँबाट चाहिँ बग्दै आउने खोला हो।
ढुङ्ग्रे
4 किलोमिटर तल गएर यो चाहिँ मिसिने भनेको राप्ती। राप्ती चाहिँ यहाँको बिगेस्ट रिभरमा पर्छ है। माछा मात्रै खाने भए पनि तपाईँ यसको अगाडि पर्नुभयो भने यो घाइते चाहिँ बनाउन सक्छ है। यसलाई व्हाइट थ्रोटेड किङफिसर भनिन्छ। किङफिसरको सेकेन्ड लार्जेस्ट स्पेसिस हो यो। सिमकुखुरा नेपालीमा भनिन्छ। इङ्ग्लिसमा रुडी सेलडक, चखेवा नेपालीमा। स्प्रोट भनिन्छ यसलाई। यसलाई चाहिँ एसियन ओपन बिल, यसको मुख सधैँ ओपन जस्तै हुन्छ। एसियन ओपन बिल स्प्रोट। त्यो दुइटा चाहिँ साइबेरियाबाट आउने, रसियादेखि आउने चरा हो यिनीहरू। लिटल रिङ प्लोभर भन्ने सानो चरा।
मान्छे खान्छ यसले?
यो बोई चाहिँ 5.5 मिटरसम्म हुन्छ लामो। यो जे पनि खान्छ। ऊ यहाँ माथि इगल एउटा देख्नुभएको छ? हजुर।
इगल हो?
हजुर, क्रेस्टेड सर्पेन्ट इगल भनिन्छ नेपालीमा, काकाकुल र बकुल। वाटर लिली पनि भनिन्छ यसलाई, पानी बन्दा। अर्को चाहिँ जलकुम्भी भन्ने भयो। यिनीहरूको कोल्ड ब्लड हुन्छ नि, टेम्परेचरलाई ब्यालेन्स गर्नुपर्ने हुन्छ।
यो चाहिँ कुन हो त?
यो रेड वाटलेड ल्यापविङ भनिन्छ नेपालीमा, हुट्टी ट्याउ, हुट्टी ट्याउ नेपालीमा।
हो त, त्यहाँ भने यही हो, उल्टो उड्ने बर्ड।
होइन, आकाश कडाङ गुडुङ गर्दा उल्टो भएर सुत्ने भयो। Green bee eater, one by one.
यो के को दाम हो यो?
डियरहरू
डियरहरूको।
पानी खाने। यो काम बँदेलहरूको।
यो चाहिँ के हो दाइ?
यो चाहिँ पहिला रोयलहरू आउने, रिल्याक्स गर्ने यस्तो होटलहरू पहिला गैँडा वाइल्ड लाइफ क्याम्प भनिन्छ।
ए
अनि बन्द भएको 12 वर्ष जति भयो। यो बाहेक नेसनल पार्कमा 7वटा होटलहरू छन् ठुल्ठुलो। त्यसमध्ये सबैभन्दा फेमस भनेको टाइगर टप। त्यो पनि
त्यहाँ त के भन्छ भैँसीलाई बाँधेर राख्छ अरे, अनि टाइगरै बोलाउँछ अरे होइन?
पहिला चाहिँ त्यस्तो भयो त, अहिले बन्द भएको छ सबै। किनकि यो एरियामा गैँडाहरू भेटिन्छ, भालुहरू भेटिन्छ।
यो चाहिँ पुरानो हात्ती सार।
पुरानो त्यो हात्तीको नाम पनि लेखेको छ डेढ। बोटिङ बोटहरू बन्ने हो।
सिमलको रुख हो यिनीहरू।
योबाट चाहिँ बोट बनाउँछ।
अलि सर्लक्क परेको रुखहरूबाट यो चाहिँ अलिक बाङ्गोटुङ्गो हो, अलिक ठुल्ठुलो रुखहरू।
हामी आज बसेको बोट यसले बनाउँछ।
त्यही मेन गेट हो यो।
पहिला होटेल हो यहाँ।
त्यो अघि सबै त्यो सबै होटलकै एरिया भने एकदम ठुलो एरियामा चाहिँ फैलिएको हो।
ए त्यो हामी अघिदेखि आइरहेको सबै त्यो होटलको एरिया हो। ल एकदम ठुलो रहेछ त होटल त। यहाँतिर मचान छैन दाइ।
मचान चाहिँ यो साइडतिर छैन, अर्को साइडतिर
ए जिप सफारी एलिफेन्ट सफारी भन्दा चाहिँ मलाई यो एकदम रमाइलो लागिरहेछ। यसमा चाहिँ हामी बोट चढेर एउटा ठाउँमा आइपुग्यौँ अनि त्यहाँबाट चाहिँ हामी हिँड्न थालेको, स्टिल हिँड्दैछौँ। अरू अरूभन्दा चाहिँ मलाई यो रमाइलो लाग्यो। एनिमलमा चाहिँ हामीले डियर मात्रै देख्यो, अरू देखेको छैन। अनि चराहरू चाहिँ चखेवा अनि खै अरू के के हो, किङफिसर यताउता देख्यो, अनि क्रोकोडाइल देख्यो, एलिगेटर देख्यो। अनि चराहरू चाहिँ हामीले अरूभन्दा अलिक बढी देख्यो, तर चराहरूको नाम चाहिँ के के हो मलाई यादै भएन।
चाहिँ। राइनो पु हो। एउटा गैँडाले एक दिनमा 70 to 80 kg grass खान्छ र जस्तो खायो यिनीहरूले त्यस्तै निकाल्ने हो। र त्यो कारणले गर्दाखेरि यो चाहिँ एग्रिकल्चरमा युज हुँदैन। जङ्गली हात्तीहरू चाहिँ आएर बाँधिरहेको हात्तीलाई हानेर नमारोस् अथवा यहाँको हात्तीहरू पनि नभागोस् भनेर छोएपछि झट्का दिने खालको करेन्ट,
ए यो करेन्टवाला बार हो यो।
छोएपछि झट्का दिन्छ।
धाराको पानी भए पनि हुन्छ, पानी नै लिएर आउनु बिर्स्यो कि।
तार केयर गर्छ
उही यहाँ छोयो भने चाहिँ करेन्ट लाग्छ है। उए यो चाहिँ एकदम डेन्जर छ, यहाँ नछोइकन जानुपर्छ।
अहिले छैन कि।
यो चलाउनु पर्ने हो दाइ। मिठो।
फोर ल छु होला फोर ल जे जे बस बस।
दाइ यो ठाउँको बारेमा अलि भनिदिनु न, तपाईँलाई थाहा भएको जति।
हजुर।
7 इयर्स गाइड गरिसक्नुभयो, के गर्दा ठिक होला, कुन टाइममा ठिक हुन्छ?
ए सफारी चाहिँ सबैभन्दा बेस्ट टाइम भनेको मार्च अप्रिल, यो फागुन चैततिर, किनकि यो जङ्गल यति डेन्स हुँदैन, पुरै ओपन हुन्छ, टाढासम्म देखिन्छ। धेरै एनिमलहरूको मेटिङ टाइमहरू पर्छन्। मेटिङ टाइममा चाहिँ एनिमलहरू बढी एक्टिभ हुन्छन्, बढी मुभ गर्छन्, त्यो कारणले चाहिँ बढी देखिने चान्सेस हुन्छ। अर्को कुरा चाहिँ जति हाम्रो निकुञ्जमा ग्रासल्यान्डहरू छन्, त्यो ग्रासल्यान्डमा चाहिँ यो टाइममा आगो लाउने हो नयाँ घाँसहरूको लागि। अनि
अहिले यो टाइममा आगो लगाइरहेछ नि होइन, हिजो हामीले राति देखेको थियौँ।
यो आगो लाग्छ नि, त्यसपछि यो नयाँ घाँसहरू पलाएपछि त्यो नयाँ घाँस खान पनि धेरै एनिमलहरू आउँछन् अनि टाढासम्म भिजिबिलिटी हुन्छ, बढी चान्स हुन्छ।
लास्ट टाइम हामी दसैँ बेला आउँदा 10-15 फिट अग्लो घाँसहरू थियो क्या, अनि हामीले बाटोको बाहेक साइड साइडको भ्यूहरू केही पनि देख्न पाएन।
यो अहिले हामी हिँडिरहेको चाहिँ सानो निकुञ्जसँग कनेक्टेड भएको सानो एउटा फरेस्ट हो, 1% एरिया पनि होइन चाहिँ। निकुञ्ज चाहिँ एकदम ठुलो एरियामा फैलिएको, 952 स्क्वायर किलोमिटर।
अनि बर्ड वाचर्सहरूको लागि पनि चैत महिना चाहिँ एकदम बेस्ट छ, किनभने विन्टरमा माइग्रेट गर्नेहरू पनि चैतसम्म यही ठाउँमा रहन्छ, अनि समरमा माइग्रेट गर्नेहरू पनि यो ठाउँमा आइसकेको हुन्छ चैतसम्म। अनि त्यही भएर चैतमा आउनुभयो भने चाहिँ विन्टर प्लस समरमा माइग्रेट गर्ने दुवै प्रजातिको चराहरू देख्न पाइन्छ। एउटा वेल ट्रेन्ड हात्ती किन्नु पऱ्यो भने 1 करोडसम्म पर्छ अरे। हाम्रो सफारी कार्यक्रम चाहिँ सक्यो। अब खाना खाएर हामी साथीको गाउँमा जान्छौँ। भौतिक साथी चाहिँ उसको फार्मको लागि भ्याक्सिन खोज्न गएको छ भरतपुरतिर। ऊ फर्केर आएपछि चाहिँ हामी उसको गाउँमा जान्छौँ। उसको फार्म पनि उसको गाउँमै छ। उसको चाहिँ टर्कीको फार्म छ।
अब हामी यहाँ खाना खानुको लागि बसिरहेको। ब्याग स्याग प्याक गरियो, टन्न खाना खाइयो। अब हामी साथीको गाउँ जान लागेको। हिजो यार यो गैँडा नदेखेर पर्सातिर 20 किलोमिटर उता गइसकेको रहेछ, फेरि फर्किनु पर्यो। भौतिक चाहिँ भ्याक्सिन लिएर उसको मामा घरमा गएको रहेछ। अब हामी यहाँबाट उसको मामा घर जान्छौँ अनि उसलाई भेटेर उसको गाउँ जान्छौँ। उसको गाउँको रोड चाहिँ पुरै अफ रोड छ अरे। R15 नल्याऊ भनेर भनिरहेको थियो भन्न चाहिँ, तर बाइकै नपुग्ने भयो हामीलाई, अनि त्यही भएर ल्याउनै पर्ने भयो। तैपनि अब बिस्तारै जाने, सोलो राइडमा त खासै गाह्रो हुँदैन होला। हामी चाहिँ यो हाइवेबाट छुट्टिएर लेफ्ट आएको। अब हाम्रो सजुलाई थाहा छ, हिजो सजु र भौतिक गएर आएको रहेछ उसको मामा घरमा। अब सजुले हामीलाई गाइड गर्दै लग्छ। हामी चाहिँ अहिले यो भण्डारा भन्ने ठाउँमा छौँ। अब भौतिकलाई फोन गर्दैछ कता हो कता आउने भनेर। ओ हेलो my friend,
Hello hello,
तपाईँको गाउँ चाहिँ कुन? मकवानपुर जिल्ला होइन?
यो चाहिँ चितवन हो।
यो चितवन, हामी जान्छ मकवानपुर होइन? ल
अब यहाँबाट हाफ वे चाहिँ चितवन हो, अनि हाफ वे पछि बल्ल मकवानपुर टच हुन्छ क्या, एउटा खोला क्रस गरेपछि।
ए कहाँसम्म पिच छ सर?
यहाँबाट अब त्यस्तै 5 किलोमिटर पिच होला, त्यसपछि
5 किलोमिटर पिच, अनि त्यसपछि अफ रोड। अफ रोड चाहिँ डेन्जरै अफ रोड।
थाहा छ हामीले यो सामानहरू सबै छोडेर आउनुपर्थ्यो यार, एउटा एक दिनलाई चाहिने मात्रै लानुपर्थ्यो थाहा छ।
कहाँ?
बस वास्तवमा लोड बोकेर हिँड्नुलाई गाह्रो हुनसक्छ कि।
होइन कहाँ लोडै छैन।
होइन केही छैन, ठिक छ, यति त बोक्न सकिहाल्छ नि। हामी चाहिँ भर्जिन रोड जान लागेको अरे, भर्खरै खनेको रोड हो अरे। अनि पहिला पहिला चाहिँ हाम्रो सरको गाउँमा बाइक गाडी केही पनि जाँदैन थियो, अनि अहिले चाहिँ भर्खर भर्खर रोड खनेको रहेछ। हाम्रो भौतिक सरको को आफ्नो मान्छेको एक्सिडेन्ट भयो अरे, अनि त्यही भएर हामी फेरि एकछिन यता तल आइरहेको।
खै कसरी यो सँगै जाने भनेर कुरेर बसिरहेको मान्छे जाने।
अहिले उता माथि माथि सँगै जाने भनेर बसिरहेको।
अँ।
भौतिकको सम्धीको एक्सिडेन्ट भएको रहेछ, अनि उसलाई चाहिँ चौकीमा लगेको रहेछ। अब चौकीमा गइरहेछ ऊ, फर्किने कहिले हो, टाइम लाग्छ जस्तो छ। अहिले 3 बजिसकेको छ। अब हामी चाहिँ यहाँ के हो यो भण्डारा अस्पतालमा कुरिरहेको, कतिखेर आउने हो कतिखेर जाने हो, ढिलो होला जस्तो छ। अब यहाँबाट गाउँसम्म पुग्नै 3 घन्टा लाग्छ अरे, राति मात्रै पुग्ने भयो हामी। 4 बजिसक्यो, but Gole still not coming. केटाहरू निदाइसक्यो।
लागिसक्यो यार, सपना देखिसक्यो हाम्रो साथीले।
हाम्रो गोले सर 4:15 बजे बल्ल आइपुग्नु भयो। अब हामी जान लाग्यो। मलाई त यहाँ लास्टै गाह्रो हुन्छ जस्तो छ यार अफ रोडमा, यो त खतरा हल्लिने क्या। यो मेरो बाइकमा दुईवटा ब्याग राखेको भएर अफ रोडमा एकदम धेरै हल्लियो क्या, बाइकै इम्ब्यालेन्स भयो। अब त्यही भएर एउटा निकाल्न लाग्यो। ए एउटा ब्याग लिनु त। ओइ ओइ let's go. अब अफ रोड स्टार्ट भयो। यहाँबाट फुल स्पिडमा गयो भने पनि 1.5 घन्टा लाग्छ अरे। अब अँध्यारो अँध्यारो भएपछि त फुल स्पिडमा कुदाउन त सकिन्न, बिस्तारै गयो भने 2-2.5 घन्टा जतिमा पुग्ला कि। ओइ डेन्जर छ यार बाटो चाहिँ, यो धुलै धुलो भएको बाटो तल झर्ने बेलामा एकदम चिप्लिन्छ कि। अनि मेरो नयाँ सुनको औँठी कस्तो छ त? राम्रो छ है। अघि गोले सरलाई कुर्दा कुर्दै एउटा जुम्लाको बट्टाले बेच्न ल्याइरहेको थियो, अनि एउटा किनिदिएको कि। औँठी त राम्रो हो, तर यो फोहोर हातमा चाहिँ अलिक नसुहाउँदो रहेछ सुनको औँठी। ओहो के साह्रो धुलो उडाएको यो, लास्टै धुलो खाने भयो अब मैले चाहिँ।
ओइ ओइ चिप्लो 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 चिप्लो। यस्तो बाटोमा त अब कहाँ जान्छ त यार मेरो बाइक त। अब कतिचोटि लड्ने हो आज। अनि एउटा कुरा त भन्नै बिर्सेछु नि, यो सुनको औँठीमा त डायमन्ड पनि छ नि, ब्ल्याक डायमन्ड हो यो। पछाडिको टायर ड्रिफ्ट हानेको हानै छ, अनि यो अगाडिको पार्टै निस्केला जस्तो भइसक्यो, घन्टाङ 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 घन्टाङ। ल खत्तम, खोला तरेर जानुपर्ने रे। अब म चाहिँ यहाँ लड्छ कि जस्तो लागिरहेछ। ओइ है है है, लडेन, लड्न चाहिँ लडेन। जुत्ता चाहिँ पुरै भिज्यो यार, भिज्यो सबै भिज्यो, मान्छे पनि धुलै धुलो भइसक्यो। यस्तै खोला तर्नुपर्छ।
खोला त तर्नु पर्दैन ल।
अब यही हो बोर्डर भनेको।
यही हो बोर्डर ल।
ए यो साइड चाहिँ मकवानपुर, अनि यो खोलाको यो साइड चाहिँ चितवन।
यता मकवानपुर, यता चितवन।
चितवनलाई छोडेर हामी अब मकवानपुर जाँदैछौँ। तपाईँको गाउँको नाम के हो?
काकडा।
काकडा। काकडा काकडा
काँकडा। अब हामी पहिला चाहिँ काँकडा थियो, अब चाहिँ अहिले चाहिँ रक्सीरङ छ। अहिले चाहिँ रक्सीरङ गाउँपालिका।
रक्सीरङ। पहिला बाटो थिएन यो,
यो खनेको चाहिँ लगभग 5 इयर्स 7 इयर्स भइसक्यो होइन। तर अब ठ्याक्कै यहाँसम्म चाहिँ अब यो साल पिच हुन्छ।
7 इयर्स पिच हुन्छ। अनि यताबाट जाने बाटो चाहिँ थियो कि के हो यो?
यो पनि 7 इयर्स जस्तो भइसक्यो खनेको।
ए अनि के भर्जिन रोड भनेर गफ हाने त हामीलाई?
होइन उता के उता
अनि सात बनाएको 7 वर्षपछिसम्म भर्जिन हुन्छ?
मेन के उता उता ठ्याक्कै मेरो गाउँ पुग्ने के, यो बढ्दै बढ्दै जाने हो नि त।
ए ए ए भनेपछि त्यो चाहिँ तपाईँको गाउँ पुग्ने बाटो चाहिँ कति भयो बनाएको?
त्यो त भर्खर बनाइरहेछ नि, खनिरहेछ कि, मेसिनै त्यहीँ छ।
ए खनिरहेछ अझै?
मेसिनै त्यहीँ छ के।
ए ल ल ल,
अब लेभल 3 सुरु हुन्छ।
जेभेनलाई त राइड गर्न रमाइलो भइरह होला है। क्रस फायर बाइक साट्ने हो नसाट्ने?
दामी।
अब के गर्ने अब RN5 मा दुःख पाइन्छ यस्तो रोडमा।
होइन जेबिन सरको बाइक
5 बजिसकेको रहेछ। ओहो, अब गाउँ पुग्दासम्म त अति नै अँध्यारो हुने भयो, अँध्यारोमा गाह्रो हुन्छ। ओहो गहिरो रहेछ यार त्यहाँतिर त, डेन्जर रोड। यस्तो रोड चढ्नलाई चाहिँ R15 मा पावरै नपुग्ने क्या, टायर पनि नहुने, पावर पनि नपुग्ने। के भयो सर? हाम्रो हालत यस्तो छ। ल हेर्नु है, धुलो धुलो, अनि जुत्ता यस्तो भयो। सनसेट हुन लागेको छ। अब सनसेट भएपछि अँध्यारो हुन्छ, अँध्यारोमा यस्तो बाटोमा चलाउनु त अति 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 नै गाह्रो हुन्छ। यस्तो मात्र रोड भइदियो भने ठिक हुन्थ्यो, त्यो धुलोमा अति गाह्रो हुने क्या। मजा लाग्ने रोड त आज एकदम नमजा लाग्ने गरी चलाइयो यार। तपाईँको गाउँबाट अब हामी यही बाटो हुँदै फर्किनु पर्ने हो कि
यही बाटो हुँदै फर्किनु।
अर्को बाटो छैन?
ल भोलि पनि यही बाटो फर्किनु पर्ने भयो। हामी चाहिँ यहाँ खासमा रिचार्ज गर्नलाई रोकेको। माथि गाउँमा चाहिँ एनटिसी एनसेलको चल्दैन, स्मार्ट सेलको मात्र चल्छ। अनि माथि चाहिँ रिचार्ज नहुँदो रहेछ, त्यही भएर यहाँबाट रिचार्ज गरेर जानलाई रोकेको। अब माथि माथि चढेपछि चाहिँ अलिअलि चिसो चिसो हुन थाल्यो। अब गोलेको गाउँमा गएर मजाले आगो तापेर कुखुरा पोलेर खानुपर्छ। आमामा, यहाँबाट चाहिँ रोड चाहिँ माथि छ, अनि यहाँ दायाँ पनि भिड छ, बायाँ पनि भिड छ। कुन चाहिँ?
अँ
ऊ त्यो तलको हो, त्यो देखि घर देखिरहेको हो, त्यहाँ तल पुग्नुपर्ने हामी।
अँ अँ अँ
बाटो यस्तो छ यार। ल जाउँ जाउँ ल, अँध्यारो भयो भने झन् गाह्रो हुन्छ। ओइ होइ, बबाल एडभेन्चर भइरहेछ, एडभेन्चर राइडिङ। यहीँ बाइक छोडेर जाने हो सर?
अँ
ल, अनि हिँडेर कति टाइम लाग्छ?
त्यहाँ 10 मिनट हो।
त्यहाँ लानु मिल्दैन हो भाइ।
मिल्दैन नि।
किन अहिले बाटो नजोडेको भएर?
अँ
ल यो बाटो चाहिँ जोडेको छैन रे, त्यही भएर जानु मिल्दैन।
उता ऊ बनाइरहेको छ खनिरहेको
ऊ त्यहाँ खनिरहेको रहेछ नि। अब हामीले चाहिँ बाइक यतै छोड्न लाग्यो।
यहीँबाट जाने हो।
कहाँ यो?
अँ अँ
यहाँबाट झर्ने? ओहो, बबाल एडभेन्चर हुने भयो नि। हामी भौतिकको गाउँ आइपुग्यौँ। यो भौतिकको घर होइन त?
हजुर,
यो तपाईँको घर होइन यो?
यो पुरानो घर, यता नयाँ घर, यता कन्स्ट्रक्सन हुँदैछ, सकिएको छैन।
पुरानो घर, नयाँ घर यता कन्स्ट्रक्सन।
तिरबाट खिच्नुपर्छ होइन, यो सबै भ्यू देख्ने छ। उता माथितिरबाट अनि उता मेरोबाट यो सबै देख्छ कि।
ल यस्तो हो यो ठाउँ चाहिँ हाम्रो भौतिक सरको घर। यहाँ पनि पहाड छ, यहाँ पनि पहाड छ।
बाँकी
खै त अरू साथीहरू खै त?
मेरो साथीहरू यता गएको देख्नुभयो कि? केटाहरू कहाँ गएछ यार?
हामी त्यो माथिको त्यही बाटो आएको हो हिजो।
हो
कति बज्यो सर अहिले?
8:30 भयो।
8:30।
8:30 भयो, 8:45 भयो भने
कसैले नउठाइरहेको मलाई त,
भाले भएको छ।
सबै भाले है यिनीहरू। ऊ हाम्रो बाइकहरू देख्दो रहेछ नि यहाँबाट है, त्यहाँ माथिबाट आएको है हामी। बाटो खनिर आएको चाहिँ उ त्यो है। मुख नि धुनुपर्ने यार। कहाँ जान लाग्यो सर हामी?
यतातिरबाट सबै देख्छ कि घरहरू अनि फार्म।
ए ऊ त्यो पनि फार्म हो है, त्यहाँ चाहिँ मेल फिमेल छ, टर्कीको मेल फिमेल।
अँ त्यो उता दुईवटा छ नि, त्यो दुईवटा फार्म छ। उता चाहिँ बाख्रा ऊ त्यहाँ रहेछ त्यहाँ।
अँ पुलमा काले
त्यहाँ फोटोहरू खतरा आउँछ नि त।
त्यहाँ पछि जानु पर्ला, त्यो जसरी नै जानुपर्छ त्यो बाटो पछि। यो ठाउँ चाहिँ यस्तो अर्ग्यानिक ठाउँ हो कि होइन, यहाँ चाहिँ रासायनिक के खान्छु भन्दा नि पाइँदैन यहाँ होइन त, सबै अर्ग्यानिक चिल ठाउँ हो कि यो चाहिँ होइन।
पैसा तिरेर नि पाउँदैन।
न मोबाइलको नेटवर्क छ, न बत्तीको लाइन छ, अनि केही छैन क्या यहाँ, एकदम एकदम चिल नेचुरल क्या यहाँ चाहिँ।
आफू मात्र छ।
अँ आफू मात्र क्या, आफूमा आफू हराउने टाइम हो क्या यो चाहिँ।
हामी यता तलबाट जाउँ होइन, यताबाट चाहिँ 2 मिनटमै पुग्छ।
मुख धुनुपर्ने यार।
ल मुखसुख धौँ, अनि तपाईँ यो पनि बोक्नु, अनि त्यहाँ खोला पनि हेर्न पनि पायो, अनि झोलुङ्गे पुल पनि हेर्न पायो।
बवाल चिसो ठाउँ क्या यो है।
अँ पानी छुनु न अहिले त।
अँ अति चिसो। अनि राति पनि डेन्जर चिसो हावा चल्दो रहेछ, अति नै चिसो क्या। जहिले यस्तै हावा चल्छ हो।
अँ
अर्कै पाराको हावा चल्दिने क्या यहाँ चाहिँ, सर ननस्टप हावा चलेको चले गर्ने। यताको टर्की फार्म पनि हेरिदिउँ न। ए छुन्नु मुन्नु, ए छुन्नु मुन्नु, ओहो अन्डा। ल let's search for अन्डा। ओइ के हो झगडा गर्छ क्या यिनीहरू?
लाग्यो भाले चढ्न लाग्यो, यसरी बस्छ क्या माउ, अनि भाले चढ्छ क्या।
ए भाले भाले खोजेको बेला यसरी बस्छ।
अँ अँ
अँ ल यो भाले है डेन्जर। ए पक्न भने कहाँ? ल ल ल अन्डा पाउनु भएन सर? अन्डा छैन, लगिसक्यो।
मामा खाना खाने अनि जाने।
यो पहिरो गएको बाटो हो कि हो?
खाना गयो।
ब्याग प्याकिङ भयो, अब हामी यहाँबाट जान लाग्यो। यहाँनिर यहाँ चाहिँ ल लासो।
यार के कसले सिकाएको बाबु?
भौतिकले
पहिलेदेखि सिकाएको?
होइन भर्खरै।
भर्खर सिकाएको? ए यहाँनिर यार चिलाउ लासो भनेर चाहिँ सिकायो।
अहिले 10:15 भयो। अब हामी यहाँबाट हिँड्न लाग्यो। यहाँको डाँडा काँडा यताउता घुम्न मन थियो, तर हाम्रो मिलेन अलिक। 5 दिनको लागि मात्र हामीले टाइम मिलाएर आएको भएर आजै फर्किनु पर्ने भयो। स्पेसल्ली त हाम्रो विवेश साथीको टाइम नमिलेको कारणले गर्दा हामी फर्किनु पर्ने भयो।
हजुर।
यो सबै रिसेन्टली मात्र बाटो खनेको हो, अनि उता साइडतिर अझै पनि बाटो खनिरहेछ। हामीले बाइक राखेको चाहिँ ऊ त्यहाँनिर हो।
त्यहाँसम्म चाहिँ जाउँ।
खैला पुरै पसिना पसिना भयो, बाइकको हालत खत्तम भएछ।
यो चाहिँ जाने यतै हो कि, उता माथिबाट मात्र।
Everything's pack up and we ready to go. तपाईँ कता जाने सर?
म टोड्केसम्म नै पुग्छु अब।
टोर्के जाने? ल अब हामी यतैबाट जान्छौँ। सो अब हामी यताबाट निस्किन लागेको। अब यहाँबाट सिधै हामी घरै जान्छौँ। अब यताउता घुम्न त मन थियो है, तर टाइमले साथ दिएन हामीलाई, त्यही भएर अब हामी सिधै घरै फर्किन्छौँ। अब यो ठाउँ चाहिँ कुनै अरू दिन आएर घुम्नुपर्छ। Bye bye, see you next Thursday.